आज चाहिँ म चाहिँ हाम्रो जेसिबी 220 एक्सकाभेटरको स्विङ मोटरको नटहरू कति छवटा ड्रम के ड्राम भाँचिएको यहाँ, त्यही भएर हामी वेल्डिङ गरेर निकाल्दैछौँ। पुरै यस्तो भइरहेको छ, यस्तो ठाडो भए पनि पुरै आधा आधाबाट भाँचिएर निकाल्ने कार्य भइरहेको छ है। यसको पहिला पनि भाँचिएको रहेछ, तर फेरि पनि भाँचियो, त्यही भएर निकाल्न लागिरहेको छ। भित्रै भाँचिरहेको छ, गाह्रो छ निकाल्न पनि। टाइट भयो है, निकाल्दैछ निकाल्दैछ। हाम्रो यो सरसरमा बालुवा धेरै छ, ड्युटीको लागि लाइन पुरै लाइन लाइनमा छन् गाडीहरू चाहिँ है। हाम्रो जेसिबी इन्जिन यो पनि एकचोटि बनाइसके अरे भन्दै थिए टोलीहरूले। टन्की पुरा भाँचिया नआउने एसी, तर यो भाँचियो भने चाहिँ निकाल्न लास्टै गाह्रो हुने रहेछ। स्विङ मोटरको पोको छ तल। अनि नेपालबाट यसो जेसिबी 220 चलाइराख्नुको साथीहरूले हेर्दै हुनुहुन्छ नि, यस्तो प्रब्लम छ कि छैन हजुरकोमा, यसो भन्नु होला। अहिले चाहिँ यो जम्मा कति 7000 पुग्न लागिरहेको छ। पहिला नि एकचोटि भाँचिएको अरे है, फेरि आज फेरि भाँचियो म आएपछि पनि। यस्तो अरू कुनै मेसिनमा भएको म देखेको त थिएन, तर यसमा चाहिँ समस्या आइहाल्यो। यस्तै यस्तै छ है। मैले खासै भिडियो बनाउने गरेको छैन, बल्ल सुरुवात गरिरहेको हो। अब बाँकी दिनमा यसो राम्रो राम्रो भिडियो बनाउने सरसर गरिरहेको हो। यसो हेर्दै गर्नु होला गाइज है, नयाँ साथीहरूले सब्सक्राइब गर्नु, त्यस्तो त्यस्तो भिडियोहरू आइहाल्छ भन्दै अहिलेलाई चाहिँ छुट्याउँछु जस्तो लाग्यो। छोटो मिठो भिडियो हो यो चाहिँ। हाम्रो स्विङको नटभित्र भाँचिएको भएर वेल्डिङबाट निकाल्ने कार्य हुँदैछ। अब नयाँ साथीहरू च्यानल सब्सक्राइब गरेर यसो हेर्दै गर्नु होला है। फेरि अर्को भिडियोमा भेट्दै गरौँला, अहिलेको लागि छुट्याउँ है त। स्विङ मोटरका जुन उहाँ यो मेसिन घुमाता है ना,